एक दिन तिमी र म
भाले बास डाँडामा आएर फोटो खिच्नुपर्छ
मायालु। त्यो भाले देख्न सक्नुहुन्छ गाइज होइन सर।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
भाइहरू चाहिँ अगाडि छन्, हामी चाहिँ अफरोड बाटो चाहिँ हिँड्नुपर्छ। रोक्यो,
एकछिन।
रोको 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 रोको।
हाम्रो घर हेर्नु पर्यो नि।
दाइको घर आयो क्या?
हामी यहाँ लाउरे दाईको घरमा आइयो।
यहाँ तल।
अनि बाटो चाहिँ अलिकति
देख्नुहुन्छ।
सानो थियो कि
हामी फर्स्ट टाइम आएको भएर होला, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ लाग्यो। अनि आकाशलाई चाहिँ यता बाइकको टेन्सन लाएर हाम्रो
जकेट फोहोर हुन्छ अरे पुरा।
मलाई चाहिँ बाइकको एकदमै टेन्सन लागिरहेको छ। जाउँ त, जाउँ त, जाउँ छैन मासु तपाईँसँग
मेरो साथीले आएको छ।
अहिले फेरि हामी राति राति यता लाउरे दाईको घरतिर यसो गाउँघरतिर हेरौँ, पसम यसो आमा
देखाउँछ यहाँ देखाउँछ।
यही हो लाउरे दाइ तपाईँको घर?
बालाई भेटौँ भनेर चाहिँ आएको हामी। नत्र चाहिँ होइन दाइ, शरद दाई, शरद दाई तपाईँले त 20 मिनटमा रानी महलबाट भाइ 20 मिनटमा पुगिन्छ, टेन्सन नगर भनेर पसिनै पसिना हुनुपर्छ त दाइ।
हो नि दाइ, पसिनाले
अब तपाईँको गफाडी अन्त यहाँ रुक्नु त तपाईँ के कति मजाले गफ हानेको हो कि दाइ तपाईँले भनेको किन?
हो त, पहिला पुग्थ्यो, अहिले त त्यस्तो बाटो खतम।
अनि लाउरे दाईको घरतिर आइ हामी।
होइन त बाटो बनाउनु लाग्यो क्या भाइ? खास मेन बाटो उता भाइ हो,
बाटो होइन, अनि किन लिएर आएको त?
यता दाइको घर।
ए त्यस्तो हो भने ठिक छ। यस्तो हामी दाइको घरतिर हेर्न।
यो उता ठिक छ नि भाइ, यता दाइको घर भएर हो कि
कता हो बाटो?
यही हो कि? हिँड्नु न हिँड्नु न,
यहाँबाट त तल गइन्छ त।
यहीँबाट तलबाट जाने।
ओ हामीले चाहिँ भैलो खेल्नु हिँडेको भने अनिखेर आकाशले होइन,
भैलो खेल्न आइरहेको छौँ स्पिकरको साथ।
अरू भन्दाखेरि यहाँ
स्पिकर छ यहाँ।
लाइट बाल्नु न, गुल्टाउनु
आकाशलाई सबभन्दा चाहिँ माया चाहिँ बाइकको लाग्छ गरे है। बाइक कस्तो ड्यामेज भयो गरिरहेछ नि, के गर्छ त? अरे यस्तो मान्छे मुस्ताङ जान्छु भन्छ न मुस्ताङको बाटो चाहिँ।
अरे मुस्ताङको बाटो त राम्रो छ।
छ गन्धुरो
मुस्ताङको बाटो यस्तो चिप्लो
तर शरद दाइ लाट गफाडी भइसक्यो यार, त्यत्तेरिका। अनि
रातिको दिउँसो गरेर छुट्टी हुन्छ नि त।
रातिमा चाहिँ यस्तो यस्तो भएछ। अहिले चाहिँ टाइम लगभग 9 कति बज्यो?
रातिको दौडिने दाइ भनेको हामी
9 बज्यो,
9 बज्यो,
चाहिँ अब दाइको घरमा आइपुगेको छौँ, लौरे दाइको घर।
9 9:30।
9:30 भयो।
ए तल हो रे।
हेलो
ए
अरू घर के हो केटाहरू त अरू घर छिर्नु खोज्छ नि त। हिँड्नु नि त, कताबाट जाने?
खानासाना खानु अरे?
नमस्ते।
हजुर, राति रात आइयो कि त हेर्नु
हजुर तलतिर।
सुत्नु लगाइरहनु भयो क्या? ल हुन्छ दाइ, ल हामी त आज राति राति आइयो।
भोलि हामीलाई उज्यालोमा भेट्न।
भैँसी देखाउ
ल पछि
भैँसी ल, यो चाहिँ हाम्रो मुर्रा भैँसी।
मुर्रा
मास्टर, तिमीले ओनै नगरेको हुनसक्छ हेर।
प्रचण्डले इन्डियाबाट लिएर आएको मुर्रा भैँसी गरेर।
यो भैँसीको लागि के भन्न चाहनुहुन्छ?
खिच न खिच भाइ।
नमस्ते नमस्ते।
सन्चै
लाग्छ भनेको 20 मिनटमा त।
के भन्नु दुइटा भइरहेको के भनौँ?
केही भन न, दाइको घरमा आयो भनेर।
ल हुन्छ, हामी चाहिँ अहिले कुन ठाउँ गएर दाइ हो?
खोर्दी भन्छ भाइ,
खोर्ती पारी आइसकेको,
खोर्दी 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 खोर्दी।
अर्जुन के अरे सपिङ सपिङ कति हामी
खोर्दी आइसकेका छौँ। मौसम चाहिँ गर्मी गर्मी छ। यहाँ आएर खुसी लागिरहेको छ दाइहरूलाई भेट्न। यहाँ नयाँ ठाउँमा आउँदाखेरि चाहिँ अब यहाँ दाइहरू हुनुहुन्छ।
मेजमानी।
अब यहाँ मैले आरु पाकेको देखाउँछु, पाकेको भन्दा फलेको यसरी होइन, यो खाँदा चाहिँ मजा हुन्छ।
बस्नु तपाईँ, बस्नु, हेर्छु म।
तर भाइ यो के हो थाहा होला नि,
यसलाई चाहिँ आरु भन्दछ, आरु।
आरु भन्छ। हामी चाहिँ अहिले राति राति आइयो होइन।
राति देख्न सक्नुहुन्छ कस्तो मुलायम छ।
कति बजेला भाइ? झुस हुन्छ भाइ?
अहिले ठ्याक 9:30, 9:30 भएको छ।
9:30 भएको छ अहिले चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ आरु सर कति धेरै चाहिँ यार भाइ। हाम्रो गाउँ चाहिँ पारी हो, त्यहाँ बत्ती बलेकोमा देख्यो।
गाउँहरू ऊ त्यो दुईवटा बत्ती बल्दैछ नि
ऊ त्यो दुइटा बत्ती यता खालको घरहरू त अझै
यहाँदेखि त्यहाँ पुग्नु टाइम लाग्छ।
थुप्रो लाग्छ नि भाइ यार।
आधी घन्टा।
यहाँ तल चाहिँ बारी छ, भोलि उज्यालो देखाउनु होला होइन। म चाहिँ अब जमानाको गाई छन् गाउँको घर देखाउँछु तपाईँहरूलाई। अनि देख्नुहुन्छ पहिला पहिला यो पुरै यस्तो तरिकाले छापेको हुन्छ बाँसहरू। अनि यो तपाईँको देख्न सक्नुहुन्छ यस्तो तरिकाले बनाएको हुन्छ। अनि यो चाहिँ सामानहरू राख्ने यताउति होइन, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ होइन यस्तो तरिकाले गराएको छ बाँसहरू। यो अब काठकोहरू चिराहरूले पनि गराएको हुन्छ होइन। अनि यो सामान राख्नेहरू, अनि चुलो भयो, खाटहरू भएन, यस्तो छ यो खाना पकाउने। अनि गाइस नुनहरू, अनि चाहिँ पुरानो भर्याङहरू हुन्छ यस्तो तरिकाले माथि जाने। अनि माथि चाहिँ होइन यस्तो छ गाइस, ल देख्नुभयो दुध छ यहाँ। अनि यो चाहिँ धुवा फाल्ने क्या अहिलेको चुलो। कस्तो लाग्यो दाइ?
एकदम
आफ्नो गाउँघर जस्तो हो क्या,
मलाई चाहिँ खुसी लागेको छ यहाँ आउँदा पाउँदा।
रमाइलो लाग्यो होइन भाइ?
उज्यालो भएको भए अझै धेरै राम्रो राम्रो दृश्य देख्न पाइन्थ्यो, तर अँध्यारो भएको कारणले खासै केही देख्न पाएका छैनौँ।
अझ
ठिकै छ, नेक्स्ट टाइम टुमारो। ल।
यहाँ अहिले हट्यायो गाइस होइन गाउँघरतिर। अब उदय भाइलाई भेट्न गइन्छ।
कता उद्योग तपाईँ घर कता हो त?
यतातिर जाने कि मेरो घर त उता हो। उदय दाई घर खोज्दैछन्।
म उद्योग
कस्तो लाग्यो भाइ बाटो? बाइक त के हो राम्रो राम्रो देख्छ त यार।
मलाई मेरै बाइकको माया लागिरहेको।
भाइ हामी चाहिँ उदय भाइ घर आयौँ गाइस होइन। राति राति कति बज्यो भाइ? 10 बज्यो। 10 बज्यो। अब भोलि चाहिँ गाउँ घुम्छ होइन, रमाइलो हुन्छ, बबाल हुन्छ।
भोलि मिर्मी गइन्छ हामी, अनि त्यसपछि आलमदेवी र मिर्मी।
आलमदेवी मिर्मी अन्तिमलाई सीता गुफा पनि जानुपर्छ गाइस।
ए सीतापुर।
सीता गुफातिर भित्रभित्र हाल्ने ढकलिदिने, तर दामी हुन्छ। कस्तो लाग्यो त भाइ अनुभव?
मलाई खै रातिमा भएर म केही भन्न सकेन, म भोलि भन्छु।
बाटो कस्तो लाग्यो त?
बाटो एकदम रमाइलो लाग्यो आउँदा यताउति गर्दाखेरि
कहाँ हो कहाँ हो, अलि हेर्दै आएको बाटो हुन्थ्यो।
र दामी छ, दामी छ बाटो।
म चाहिँ खोलाको साइडमा तल
भोलिको दिनमा के कसो हुन्छ हेर्ने।
भोलिको दिन रमाइलो हुन्छ एकदम दामी हुन्छ।
पौडी चाहिँ खेलिन्थ्यो कि त्यस्तो भने यार।
दिउँसो आयो त पौडी खेल्थ्यो। हाम्रो चाहिँ खाना खाएर भ्याइयो अब लगभगै छैन।
लैजाने यता
अब हामी सुत्नेको व्यवस्था हुँदैछ यहाँ चाहिँ।
घरमा आन्टी एक्लै बस्नु
उदय भाइ पनि छ यहाँ होइन।
के नत्र सँगै छ भने
रातिको अहिले 11-12 बज्नु लाग्यो गाइस। अब चाहिँ हामी सुत्न लाग्यो होइन भाइ।
It was a great day.
जे होस् रमाइलो भएन। अनि अफरोड
अब चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूलाई अझै नयाँ नयाँ अपडेटहरू आउनेछ।
हेलमेटै नलिकन आएन बुढा।
अहिले चाहिँ हामी सुत्न लागेको छौँ। अब चाहिँ लेस आजको दिन एकदम राम्रो भयो। भोलिको दिनमा पनि अझै नयाँ नयाँ ठाउँ एक्सप्लोर गरिन्छ, घुमिन्छ।
यता म पनि छु।
हाम्रो नयाँ मेम्बर उठाएका छन्। मेम्बरलाई देखेर
हेर्नु म फेरि
ल guys,
ल अब चाहिँ सुत्न पर्छ, एकदम थके लाग्यो होइन।
एकछिन गफसफ गरिन्छ दुःख सुखको। म बिचमा सुत्दिनँ कि कान्छ म त
त्यही हो गाइज, गुड नाइट गाइज। अब चाहिँ हामी सुत्दिन्छौँ। अब त्यस्तै भयो, अफरोड आइयो होइन, त्यहाँ त्यस्तै भयो गाइज।
यहाँ बिचमा यस्तो चुल्ल कि बिचमा
अब चाहिँ हामी सुत्दिने हो। अनि भोलि चाहिँ डेन्जर चाहिँ भिडियो चाहिँ भोलि गराइन्छ हामी चाहिँ।
दाइ चाहिँ म बिचमा सुत्दिनँ प्लिज। आजको भ्लग चाहिँ छुट्टै हुन्छ, भोलिको छुट्टै हुन्छ। भोलि हामी यत्तिकैमा ए मान्छेहरूले हामीलाई हेर्न पाए खुसी हुन्छन् कि, अनि हो कि नै भन्नु त, हामीलाई हेर्न पाए खुसी हो त अनि।
आजको त पुग्दै पुग्दैन नि गाइज, भोलि पनि न्यु अलिअलि मिलाउनु।
it was a great day, it was a great moment है।
तर म बिचमा सुत्नु परेको अल्छी लाग्यो यार।
बिचमा सुत्छौ?
दोकान
दाइ यहाँ बिचमा हेर्नु न, यस्तो चुल्ल भयो कि कस्तो
ल ठिक छ, ल ल। गुड मर्निङ गाइज। अब चाहिँ हामी बिहान बिहान हिजो राति जस्तो तरिकाले आए पनि सुतेर रमाइलो गरेर होइन,
उहाँले बिहान बिहान लगाएर दाइले काम दिनुभएको छ, बिचरा उहाँले काम गरिरहनु भएको छ।
माया लगाएर दाइलाई
उहाँको ज्याला अहिले पाउनु भएको छ।
हामी चाहिँ अब बिहान बिहान उठेर अब फ्रेस भएर आलमदेवी जानलाई होइन, आलमदेवी जानलाई रेडी।
इन्टरभ्यू लिनु न। आज चाहिँ हामी चाहिँ अहिले हटिया छौँ। अब तपाईँहरूले ऊ डाँडा देख्न सक्नुहुन्छ।
हटिया।
अस्ति हामी गएको सुसाइड पोइन्ट ऊ त्यो डाँडा हो। यो भने ठ्याक्कै अपोजिट साइडमा चाहिँ हटिया परेको छ।
यो डाँडा हो, अलिअलि देखेछ।
अब यहाँदेखि हामी दुई तिनवटा स्पेसल स्पेसल ठाउँहरूमा जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ त्यो ठाउँहरूको भ्यू। हामी पनि इन्जोय गर्नेछौँ, तपाईँलाई यो भिडियोद्वारा तपाईँहरूलाई पनि इन्जोय गराउनेछौँ। त्यति बेलासम्म स्टे ट्युन, त्यति बेलासम्म स्टे ट्युन है। ल
अनि
म त सुतेकै छैन दाइ, मलाई अल्छी लाग्यो।
म धेरै आत्तिएँ भन, I'm stone.
म धेरै आत्तिएँ।
ल हामी चाहिँ यहाँबाट अब हिँडिदिनु लाग्यो गाइस आलमदेवी दर्शनको लागि। बिहान उठ्यो, फ्रेस भयो गाइस। अनि केटाहरू चाहिँ रेडी होइन, दाइ भाइ। अनि हामी जानु लाग्यो। उदय भाइ चाहिँ अहिले बल्ल फ्रेस हुँदैछ। अब हामी चाहिँ हिँडिदिनु लाग्यो। उदय भाइ चाहिँ भ्याएन, सर जाने। अनि आलमदेवी दर्शन गरिन्छ, पछि त्यही गएर फेरि अन्त जाने त्यो डिसिजन हुन्छ हाम्रो होइन।
बाटोमा भेट्न जान्ला होइन।
त्यही
ल आलमदेवीको ठ्याक्क साइडमा दुइटा शरद दाईको सब्सक्राइबरहरू।
यता खिच्नु नि त, हामी आयौँ त राम्रोसँग भन्नु त।
ल दाई बिहान बिहान मौसमै
ल हामी आइपुग्यो है आलमदेवी। आलम
खुलेको रहेन रहेछ भन्नु न।
शीतल होइन ए मौसम त एकदम शीतलो छ। यता हाम्रो मामा।
केटीहरूले जानु पाइन्न यहाँ, यस्तो हो।
फाइनली आलमथान आइयो हामी।
आज हाम्रो दाइले फर्स्टचोटि भिडियो गराउनु सिकाएको होइन, अब कस्तो
आकाश भाइलाई
हुन्छ, हामी चाहिँ
भयो हेरौँ पछि।
आलमदेवी नयाँ ठाउँमा आएको,
अनि आइएको छ यहाँ खुलेकै छैन मन्दिरमा होइन, अब एकछिनपछि खुलेपछि पूजा गर्छौँ हामी चाहिँ गाइस।
म भन्छु यहाँ मेरो पनि त लिगन इन्टरभ्यू।
यसरी भन्नु न बुढो मान्छे,
ओ फुटेजमा आएर यिनी त फुटेज खानै हो कि।
भन न भाइ।
नयाँ ठाउँमा आएको कस्तो लाग्छ भनेर।
हुन्छ, आज चाहिँ
अब तिमी नयाँ ठाउँमा आएर भाइ कस्तो लाग्यो? हामी त अब आइरहेको।
अहिले चाहिँ बल्ल हामी डोर प्रवेश गर्न लागेका छौँ। अब यहाँदेखि चाहिँ हामी भित्र जानेछौँ। अब नयाँ नयाँ दृश्य, नयाँ नयाँ ठाउँमा छौँ। अगाडि अपडेट अझै दिँदै गर्छौँ। मैले चाहिँ अब हेर्दाखेरि चाहिँ मलाई एक्साइटमेन्ट, मलाई खुसी लागेको छ। अझै भित्र जाँदा कस्तो हुनेछ तपाईँहरूलाई बताउँछु है त।
कहाँ हेर्ने
अब चाहिँ स्टार्ट हुन लाग्छ, अब एकछिनपछि चाहिँ हामी पूजा गर्छौँ। अनि दाइ, अनि तपाईँ थर्डचोटि होइन, हामी त कति कति भइगयो, तपाईँ त आइरहनु छ।
तिनचोटि भयो यसपालि।
भाइहरू चाहिँ फर्स्टचोटि हो, किशोर भाइ, आकाश भाइहरू, अनि लाउरे दाइ पनि आइरहनु भएको छ। अनि रमाइलो लाग्यो नि दाइ?
धेरै रमाइलो लाग्यो, धेरै दिन धेरै पछि यसरी घुम्न पाउँदा
त्यही त।
पूजा हुँदैछ।
एकदम रमाइलो।
अब हामी चाहिँ अब
बाहिर बस्नु।
बाहिर बसौँ एकछिन। हेलो गाइस, अब चाहिँ हामी यहाँ मन्दिर अलि लेट खुल्ने भएको भएर हामी चाहिँ अलिकति कालो चिया खाऊँ भनेर बसेको होइन। बिहान बिहान टी ब्रेक अनि चिया सिया खाएर मन्दिर सन्दिर खोलेर दर्शन गरेर हामी चाहिँ मिर्मीतिर जान्छौँ है नि दाइ। मिर्मी गएर गुफा पनि हिँड्छौँ, अनि
तिम्रो झोलामा यो ज्याकेट अटाउँछ है?
अटल नि
सेती बेनीतिर पनि जान्छौँ होला भ्यायो भने चाहिँ। अनि आज चाहिँ सबैतिर घुम्छौँ, रमाइलो गर्छौँ दाइ भाइहरूसँग होइन।
जग्गा आउनु तर
दुईटा।
हामी चाहिँ घुमिरहेको, तर दाइ भाइहरू दाइहरूलाई चाहिँ घुमाउने सर आज रमाइलो गर्ने होइन भाइ।
हजुर हो दाइ, यस।
के भनेको भन्न त ल।
अनि भाइ तिमीलाई मेरो गाउँहरू कस्तो लाग्यो अनि ठाउँहरू यताउति कस्तो लाग्यो? तिम्रो गाउँघरतिर जस्तै भाइ भयो कि?
अहिले चाहिँ म चाहिँ कुन ठाउँ आलमदेवी आएका छौँ।
आलमदेवी, देउराली
मन्दिर
हामी चाहिँ उता देउराली हुँदै आयौँ अनि उता हटिया पनि गयौँ। ठाउँ चाहिँ रमाइलो छ। यदि हजुरहरूलाई पनि स्याङ्जा आउन मन लागेको छ भने आउनु होला। अब चाहिँ यस्तै भिडियोहरू पछि हामी चाहिँ ल्याउने प्रयास गर्नेछौँ हजुरहरूको लागि। अब यस्तै हुँदै हामी चाहिँ उता मिर्मीतिर जानेछौँ। अब मिर्मीहरूको पनि तपाईँलाई भिडियो देखाइन्छौँ।
हुन्छ,
त्यसपछि सेती जानेछौँ, त्यसपछि अरू ठाउँ सेती बेनी पनि जानेछौँ।
सेतीबेनी।
अब तपाईँलाई देखाउँछौँ कस्तो कस्तो ठाउँहरू हुन्छ let's see है त।
हिजो राति 10 वटा त खाइछु मैले, निद्रा नलागेर।
Thank you त्यति बेलासम्म।
अनि दाइले के भन्न चाहनुहुन्छ त? तपाईँ त आइरहेको घुमिरहेको भाइहरूलाई ल्याउँदा एकदम होइन नि?
हामी त आइरहेको हो के अरे, अब एकदमै पुरानो राजाको आफ्नो कुल हो के अरे मन्दिर।
स्वाद त दालचिनी दालचिनी हालेको
हामी त अब नजिक पनि पर्यो, त्यही भएर हामी त आइरहन्छौँ। मन्दिर राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। राजाको ऊ हो कि के भन्छ अरे कुल।
कुल।
ल चियासँग सुरु गर्नु पऱ्यो है।
अनि भाइले के भन्छ, केही भन्दैन?
मर्निङ सर। मलाई त राति निद्रा लागेन कि तनावको कुरो किन लागेन भनेर सोचिरहेको छु।
I'm stone, म धेरै आत्तिएँ होला।
के भन्ने सुर्ती भन्ने के I'm stone,
हिजोको सपना सार्थक हो।
म धेरै आत्तिएँ होला।
म धेरै आत्तिएँ।
अनि दाइलाई, दाइ त पहिला पनि आउनुभएको सेकेन्ड।
म त योचोटि 3 फेरा भयो।
त्यही त। यहाँ चाहिँ हामी बिहान बिहान
धेरै
अनगिन्ती हो।
अब ब्ल्याक टी खान लागेको छ होइन।
हजुर
ब्ल्याक भने ब्ल्याक त छैन तर
सुरुचोटि आउँदा म काठको पुल थिएँ कि रानीघाटबाट पानी
अब चाहिँ हामी अब मन्दिर खोलेपछि पूजा गर्न जान्छौँ।
उता पार त्यो झोलुङ्गे पुल थियो, यस्तै यस्तै हल्लिन्थ्यो कि हरेक डर लाग्ने त्यो झोलुङ्गे पुलमा केटाकेटी हुँदा
अहिले चाहिँ बन्द भएको छ, हामी चाहिँ चाँडै आएको थियौँ। 8 बजीतिर खुल्ने रहेछ यहाँ चाहिँ होइन। अब ट्याक्क पूजा गर्छौँ अनि त्यसपछि मिर्मीतिर गएर रमाइलो गर्छौँ
ऊ त झलुङ्ग त एकदम हल्लिन्थ्यो नि त।
हिँड्ने हान्थ्यो हामी पहिला यहाँ वर्षको एक फेर आएको थियो
गाइस चाहिँ होइन। हेर्दै गर्नु होला राउडी भ्लग।
भैँसी सैँसी मेरो।
ठ्याक्क मन्दिर खुलेको अब यस्तो दर्शन गर्न शरद दाई अन्त हाम्रो दाजुको च्यानललाई पनि नरु आलेलाई सबै सब्सक्राइबर गरिदिनु होला होइन।
हाम्रो दाजु हुनुहुन्छ, मजाले धन्यवाद।
अहिले वाइफाई नचले गर्न पाएन एकछिन।
जाऊँ भाइ,
हामी चाहिँ अब यसो भ्यू हेर्न भन्दै।
ल दाइ। अब चाहिँ दाइले प्रसाद लिँदै हुनुहुन्छ। ल दाइ जाऊँ, हिँड्नु हिँड्नु। अब चाहिँ हामी पूजा गर्न हिँड्दै गाइस होइन। सर हाम्रो दाइले पनि पसलले खोल्दै हुनुहुन्छ। दाइ दाइ के छ? हाम्रो चाहिँ यहाँ नरु दाइको पसल होइन। अहिले खिचौँला कि भाइ, पहिला जाऊँ न। अनि हामी चाहिँ अब प्रवेशद्वारमा आउनु किन लगाउनु भएको त यार? प्रवेश ल ल प्रवेश गर्दैछौँ होइन। आउन भाइ यार।
हामी चाहिँ
प्रवेश गर्दैछौँ मन्दिरको। अब यसो हल्का दर्शन लिन्छौँ गाइस घुमेर सर होइन। अनि दाइहरू चाहिँ पछाडि हुन्छ। अहिले चाहिँ हामी चाहिँ आलमदेवी मन्दिरमा गाइस। आउनु त यसो जाऊँ होइन, माथिबाट आउनु न।
14 वर्षपछि आइयो।
हो र दाइ, हामी चाहिँ अब आलमदेवीको दर्शन गर्दैछौँ गाइस होइन, परिक्रमा मन्दिरको। अब चाहिँ गाइस होइन पूजाको तयारी भइहाल्यो, अब बोलाउनु भएको छ। हामी चाहिँ भित्र गएर अब पूजा गर्नेछौँ भगवान्लाई होइन। अनि त्यसपछि पूजा गरेर हामी चाहिँ फर्किन्छौँ, भगवान् रक्षा गरेर। अब चाहिँ यहाँको गेट पनि खुलिगयो होइन, अनि पुजारीहरू पनि रेडी हुनुभयो भए। हाम्रो अङ्कलहरू हुनुहुन्छ उहाँ चाहिँ अङ्कल अनि यहीँको भाइ होइन। अब लाउरे चाहिँ पूजा गर्न लाग्नु भएको छ। यहाँ चाहिँ पूजा हुँदैछ लाउरे दाइको होइन।
एकदम
8 बजी खोलिएको हामी 6 बजी हिँडिरहेको कि।
बिहान कति बजी हिँड्नुभयो? यसो हुन्छ क्या, कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ। 7:30 7:45 बजी होला।
जाऊ जाऊ।
हाम्रो चाहिँ पूजासुजा भइगयो गाइस होइन। अब दाइहरूले गर्दै हुनुहुन्छ।
कुनै
यो त अझ बाइकमा
समात त भन्छ।
हेलो।
बाइकको लागि पनि धेरै झिक्नु भयो। हामी चाहिँ पूजा गरेर भ्याइभ्यायौँ। हामी चाहिँ गाइस पूजा गरेर भ्याइभ्याएको छौँ। अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी चाहिँ मिर्मीतिरको लागि, अनि त्यता गएर भ्यू हेर्छौँ। तपाईँहरूलाई एकदम रमाइलो होइन दृश्यहरू देखाउँछौँ। अनि मिर्मीदेखि अब ड्याम हेर्छौँ, अनि सेतीबेनीतिर पनि जान्छौँ, गुफातिर पनि जान्छौँ होइन। भन्नाले टनेल छ क्या त्यहाँ गुफा भन्नाले पनि। अब यहाँ धर्मकर्ममा हेर न मान्छेहरू, धर्मकर्ममा नो इन्ट्रेस्ट, खालि खाना मात्रै इन्ट्रेस्ट। ल दाइ आइयो रमाइलो गरेर होइन। अब चाहिँ मिर्मीतिर गएर अब हामीले भ्यू हेरेर रमाइलो गर्नु छ दाइ होइन। ल ठिक छ। तर टिका लगाएको चाहिँ राम्रो देखिँदो रहेछ क्या मलाई हेरेर चाहिँ।
ल।
ल नमस्ते दाइ।
ब्याग ल्याऊ त।
माताले मनको इच्छाहरू पुरा गरिदिने, मनको इच्छा पुरा होस्, विदेशको यात्रा सफल होस्, छिटोभन्दा छिटो।
ल।
एकदम आशीर्वाद छ उहाँको चाहिँ।
भिडियो
अब आइएल्स दिएर बस्नु भएको छ, विदेशको यात्रा
छिटो छिटो जाएको र अनि
शुभ यात्रा भाइलाई।
शुभ यात्रा छ, अग्रिम शुभकामना छ, छिटोभन्दा छिटो छ, एकदम आशीर्वाद।
अझ एकछिन पछि हुँदैछ। ल आशीर्वाद दाइको आशीर्वाद छिटो लाओस्, राम्रो ठाउँ जान पाऊँ है त। ल
ल ल अब चाहिँ हामी गाइस फर्किन्छौँ होइन, फर्किन्छौँ भने मिर्मीतिर जान्छौँ।
अब जाउँ।
एउटा प्लास्टिकमा
अनि पूजाआजा गरेर भ्याइ भ्यायौँ हामी चाहिँ आलमदेवीमा। अब चाहिँ मिर्मीतिर गएर हामी चाहिँ त्यहाँको तपाईँहरूलाई इन्भाइरोमेन्ट अनि त्यहाँको लोकेसनहरू अनि दामी दामी भ्यूहरू देखाउँछौँ।
अनि भात पनि देखाउँछ,
अनि टनेलहरूमा जान्छौँ अनि खाना पनि खान्छौँ होइन।
भात पनि देखाउँछ।
त्यही त त्यही हो। अब चाहिँ हामी यहाँबाट बिदा लिनुपर्ने हुन्छ अनि मिर्मीतिर जानुपर्छ।
मिरी 13 किलोमिटर।
यहाँ छ हामी चाहिँ गाइज अब भालेबास आलमदेवी आइभ्यायो। यहाँ पनि हल्का घुम्छ। मैले तपाईँलाई पहिल्यै देखाइभ्याएको यहाँको भालेहरू यताउति सिनहरू होइन, अब देख्न सक्नुहुन्छ गाइज। म फेरि तपाईँहरूलाई पुनः देखाउँछु। अनि भालेबास आलमदेवी अलि उल्टो देखिनु त ब्याक क्यामेराबाट। भाइहरू दाइहरू चाहिँ माथि गइभ्याउनु भएको छ। अनि यहाँ चाहिँ अहिले धेरै स्ट्रक्चर बनेको छ होइन, भन्दाले अलिक सुधार आएको छ। पहिला चाहिँ यस्तो केही थिएन र होइन, रेलिङहरू पनि थिएन अनि बाटोहरू यस्तो थिएन होइन, अहिले चाहिँ बनेको छ। अनि हामीले भाले हेरौँ होइन, त्यही भाले देख्न सक्नुहुन्छ गाइज होइन। सर भाले होइन दामी छ, अब देख्न सक्नुहुन्छ दामी बनाएको छ अहिले चाहिँ होइन। पहिला यस्तो थिएन, अब धेरै कुराको सुधार आइरहेको छ। यहाँ चाहिँ राम्रो राम्रो बनाएको छ सर। अब चाहिँ यहाँ धेरै कुरा हुन्छ। दाइहरू उता चाहिँ गएर अब इन्भाइरोमेन्ट तल हेर्दै बस्नुभएको छ। तल चाहिँ रानीमहल अलि मौसम छ्याक्क नभएर देखेको छैन। अनि दामी छ गाइस। ल दाइ यो बनेको अनि राम्रो कस्तो लाग्यो तपाईँलाई यो?
एकदम राम्रो। यहाँ चाहिँ आइसकेपछि मलाई चाहिँ फोटो चाहिँ क्लिक गर्नै मन लागेन, यस्तो डाँडामा छ भालेबास।
दामी छ होइन?
हजुर, कति मजाले बनाउनु भएको छ, उहाँको कलालाई सम्मान गर्नुपर्छ हामीले।
त्यही त दामी छ होइन दाइ?
एकदम दामी। यहाँदेखि रानीमहल सर देखिन्छ, कोरिडोरको बाटो, आफ्नो गाउँठाउँ, खानाखुना हरियाली।
सबै आनन्द छ। यता तलतिर बिर्गा बेसीहरू पनि देखिन्छ।
रानीमहल चाहिँ देखेको छैन अलिकति, अब जुमिङ गर्दाखेरि त्यहाँ पर्छ। हामी चाहिँ अहिले माथि बनाएपछि चाहिँ गाइस अति सुन्दर देखेको छ यो ठाउँ चाहिँ भालेबास होइन। पहिला हामी आइरहेको बसिरहेको, यहाँ पहिला रेलिङहरू थिएन, अनि यो तलको भुइँहरू यस्तो थिएन होइन। अनि पछाडि रेलिङ गयो, रेलिङ बन्यो, अनि तल उहाँ भाले पनि बन्यो होइन उता पछाडि चाहिँ। अनि यस्तो तल पनि पुरै भुइँ प्लास्टर भयो, अनि दामी अहिले चाहिँ बबाल देखेको छ। तपाईँले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड बबाल आएको छ। अनि चाहिँ हामी चाहिँ अब मिर्मीतिर जान्छौँ। यहाँ पनि घुम्ने आउँदा आउँदा चाहिँ यो ठाउँमा पनि आउनु मन लागेको थियो मलाई, यो फोटोमा देखेको थिएँ मैले चाहिँ। आइयो अब रमाइलो गरेँ दाइहरूसँग भाइहरूसँग। त्यही अब चाहिँ हामी तल गएर भेट्छौँ तपाईँहरूलाई। यहाँबाट हाम्रो भिडियो इन्ड हुन्छ अनि सेकेन्ड पार्ट आउँछ गाइज। Okay, bye bye.